सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेललाई थप 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न विशेष अदालतले अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ मुद्दाको अनुसन्धानको क्रममा पक्राउ परेका आरोपी विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान गर्न म्याद थपका लागि पेश भएकोमा आज चौथो पटक 5 दिन म्याद थप भएको छ अनुसन्धानका लागि। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले उनलाई म्याद थपको आदेश दिएको हो। यो सँगै उनी विगत 17 दिनदेखि हिरासतमै रहेका छन्। विवादास्पद व्यवसायी दीपक भट्टलाई व्यावसायिक लाभ पुर्याउन सघाएको आरोपमा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरेर रातारात काठमाडौँ ल्याइएको थियो। पार्टी पुनर्गठन अभियानका लागि उनी सुर्खेत गएका बेला उनलाई त्यहीँबाटै पक्राउ गरिएको थियो। काठमाडौँ ल्याइएपछि उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बयानका लागि लगिएको थियो। पूर्व अर्थमन्त्री पौडेललाई विवादित व्यवसायी दीपक भट्टलाई विभिन्न लाभ पुर्याउने काममा मद्दत गरेको आरोप छ र यो कुरा विभिन्न पक्षको बयानबाट खुल्न आएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइरहेको छ। यस्तै पौडेलले विभिन्न व्यक्तिको नाममा केही सम्पत्ति पार्किङ पनि गरेको हुन सक्ने अनुमान अनुसन्धानमा संलग्न अधिकारीले गर्दै आएका छन्। अनुसन्धान भएको जानकारी पाएपछि केही सरकारी अधिकारीलाई भेटेर उनले आफ्ना बारे प्रस्ट्याउने प्रयास गरेको पनि बताइएको छ। विभिन्न गैर व्यावसायिक प्रकरणमा पौडेलले मध्यस्थता गरेको भन्ने विवरण व्यापारीहरूको बयानबाट खुलेपछि उनको कठिनाई बढ्ने सम्भावना पनि छ। एमालेमा उपाध्यक्ष समेत रहेका पौडेल 31 असार 2081मा आठौं पटक मन्त्री बनेका थिए। 5 पटक अर्थ मन्त्रालय सम्हालेका पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने भाग्यमानी नेता मध्ये पर्छन्। सत्ता समीकरण निर्माण गर्न चलाक मानिने पौडेल केपी शर्मा ओली प्रधानमन्त्री बन्दा होस् वा गठबन्धन सरकारमा बारम्बार मन्त्री बन्ने अवसर प्राप्त गर्न सफल भइ नै रहे। पौडेल यसअघि बालुवाटारमा रहेको सरकारी जग्गा आफ्नो छोराको नाममा पास गराएको प्रकरणमा पनि तानिएका थिए। पौडेललाई पक्राउ गरेर अनुसन्धानका लागि हिरासतमा राखिएपछि उनकी श्रीमती दोमाया पौडेलले असार 10 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्। गैरकानूनी रूपमा थुनामा राखिएको दावी गरिएको निवेदन भने सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। निवेदन खारेज गर्दै सर्वोच्चले अनुसन्धानमा बन्दी प्रत्यक्षीकरणको निवेदनबाट हस्तक्षेप गर्न आवश्यक नभएको बताएको थियो।